बडी हब भनेको birds is covered with the feathers। यिनीहरूको बर्ड्सको केसमा के हुन्छ? फेदर भनेको प्वाखले कभर गरेको हुन्छ, फेदरले कभर गरेको हुन्छ। एभ्स भनेको बर्ड भयो, बर्डहरूको बडी जहिले पनि भनेको फेदर्सहरूले कभर गरेको हुन्छ, होइन? बडी is भनेको स्ट्रिम लाइन हुन्छ। स्ट्रिम लाइन भनेको जस्तै यो प्यारोटलाई हेऱ्यो भने यिनीहरूको बडी चाहिँ स्ट्रिम लाइन हुन्छ क्या। यिनीहरूको बडी स्ट्रिम लाइन हुनुको कारण के हुन्छ भनेपछि अब बडी फ्ल्याट भयो भने बडीको वेट चाहिँ भारी हुन्छ क्या। बडीको वेट जब भारी भयो भने कुनै पनि वस्तु भनेको फ्लाइङ गर्न, बर्डै किन होस्, कुनै अर्ग्यानिजम फ्लाइङ गर्न भनेको गाह्रो हुन्छ, डिफिकल्ट हुन्छ। तर यिनीहरूको बडी यस्तो नेचुरली भनेको स्ट्रिम लाइन भएको सेपमा बनावट भएको हुन्छ, जसले कारण यिनीहरूलाई इजिली रूपमा भनेको दिनभरि भनेको फ्लाइङ गर्दा एक ठाउँबाट अर्को ठाउँमा उड्नु पर्यो भने केही असर इफेक्ट हुँदैन, किनभने उनीहरूको बडी नै यस्तो स्ट्रक्चर नेचुरली भनेको डेभलप भएको छ, जुन चाहिँ यिनीहरूको स्ट्रिम बडी भएको कारणले यिनीहरूले फ्लाइङ उड्न चाहिँ सजिलो भएको हुन्छ। त्यही भएर एभ्सभित्र पर्ने जुन अर्ग्यानिजमहरू हुन्छ, बडी चाहिँ कस्तो भएको हुन्छ? स्ट्रिम लाइन सेप भएको बडीको बनावट हुन्छ। नेक्स्ट क्यारेक्टर छ, they are warm blooded हुन्छ। कस्तो हुन्छ? यिनीहरूको बडी चाहिँ वार्म ब्लडेड हुन्छ। वार्म ब्लडेड भनेको यिनीहरूको बडीको भित्र चाहिँ भनेको वार्म ब्लडेड हुन्छ बडी। जस्तै यो फेदर भयो, होइन? यो फेदर त यिनीहरूको जाडोमा पनि हुन्छ, गर्मीमा पनि हुन्छ। भनेपछि यिनीहरूको बडीको टेम्परेचरले कन्सट्यान्ट राख्ने काम गर्छ क्या। यिनीहरूलाई जस जाडोमा भनेको बचाउने प्वाखले बचाउँछ, तर यिनीहरूको बडीमा यस्तो क्यापेसिटी छ जसले भनेको वार्म ब्लडेड भनेको बडीको टेम्परेचरले कन्सट्यान्ट राख्ने।